नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको केही पक्ष अनुत्पादक र कार्यान्वयनमा जटिल रहेको बैंकर्स एसोसिएसनको जिकिर, कार्यान्वयन पक्षलाई सहज गर्न माग। विद्युत महसुल निर्धारण आयोगले श्रावण 1 गतेदेखि लागू हुने वृद्धि गरेको विद्युत महसुलको उद्योग वाणिज्य महासंघको विरोध। उद्योग व्यवसाय मारमा पर्ने गुनासो। आर्थिक वर्ष सकिँदा लक्ष्यभन्दा करिब 6 अर्ब बढी राजस्व संकलन, नाकाबन्दी हटेपछि राजस्वमा सुधार आएको भनाई। स्थानीय विकास निर्माणमा म्याग्दीमा महिलाको सक्रियता र सहभागिता बढ्दो, शरीरमा लगाएको सुन धितो राखेर सडक निर्माण। र आइतबार नेप्से परिसूचक 27.59 अङ्कले बढेर 1745.74 अङ्कमा, 1.25 अर्बभन्दा बढीको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल ब्याङ्कर्स एसोसिएसनले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको केही पक्ष ब्याङ्कका लागि अनुत्पादक भएको बताएको छ। मौद्रिक नीतिका केही पक्ष सकारात्मक भए पनि कार्यान्वयन तहमा जटिलता रहेको पनि एसोसिएसनले बताउँदै आएको छ।
नेपाल बैंकर्स एसोसिएसनले नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको केही पक्ष बैंकका लागि अनुत्पादक भएको बताएका छन्। मौद्रिक नीतिका केही पक्ष सकारात्मक भए पनि कार्यान्वयन तहमा जटिलता रहेको पनि एसोसिएसनले बताउँदै आएको छ। नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष तथा एनबी बैंकका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र पौडेलले विशेष गरी विपन्न वर्ग कर्जाको 2% आफैले तिर्नुपर्ने, कृषि तथा ऊर्जामा 15% लगानी जस्ता विषयले वाणिज्य बैंकलाई थप समस्या सिर्जना गरेको बताउनुभयो। उहाँले नेपालमा व्यावसायिक कृषि अझै पनि कार्यान्वयनमा नआएको जानकारी दिँदै त्यसतर्फ कर्जाको दायरा बढाउन नहुने तर्क राख्नुभयो।
यो रेट भनेर चाहिँ नि हाम्रो 0.1% भन्दा पनि तल 0.0मा पनि गएको अवस्थाहरू पनि हामीले चाहिँ बेहोर्नु परेको छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर अझ इफिसियन्ट हुन सकिरहेको छैन।
पछिल्लो समय नेपालको बैंकिङ क्षेत्रमा व्यवस्थापिका जोखिम बढ्दै गएको भन्दै यसतर्फ चनाखो हुनुपर्ने बैंकहरूको भनाइ छ। अहिले बैंकले लगानी गरेको पैसा नउठाउनु मात्र जोखिम भइरहेको बताएको छ।
नेपाल उद्योग वाणिज्य महासंघले विद्युत महसुल निर्धारण आयोगले श्रावण 1 गतेदेखि लागू हुने गरी विद्युत महसुल दरमा गरेको भारी वृद्धिबाट उद्योग व्यवसाय क्षेत्र थप मारमा पर्ने भन्दै आपत्ति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले पर्याप्त बिजुली पनि नदिने र अर्कोतर्फ चर्को मूल्य वृद्धि पनि गर्ने भन्दै आपत्ति जनाएको हो। नेपाल विद्युत प्राधिकरणको घाटा पूर्ति गर्न विद्युत महसुल बढाउनु कुनै पनि हिसाबले उपयुक्त हुन सक्दैन भन्दै उद्योग वाणिज्य महासंघले औद्योगिक क्षेत्रमा एकातिर नियमित विद्युत आपूर्ति नहुने, विद्युत आपूर्ति भए पनि भोल्टेज नपुग्ने, घोषित लोडसेडिङ भन्दा 3 घण्टा थप लोडसेडिङ हुने जस्ता समस्या समाधानतर्फ कुनै ध्यान नदिई विद्युत महसुल वृद्धि गरेकोमा कडा आपत्ति जनाएको छ। महासंघले विद्युत आपूर्ति भए पनि नभए पनि उद्योगले न्यूनतम डिमान्ड चार्ज तिर्नु परिरहेको उल्लेख गर्दै विद्युत आपूर्ति र विकासमा थुप्रै समस्याहरू रहेको उल्लेख गरेको छ। गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व संकलन भएको छ। 5 महिना लामो नाकाबन्दीका बेला 58 अर्ब राजस्व अपुग रहे पनि आर्थिक वर्ष सकिँदा लक्ष्यभन्दा करिब 6 अर्ब बढी राजस्व संकलन भएको हो। गत वर्ष 4 खर्ब 81 अर्ब 79 करोड 88 लाख रुपैयाँ राजस्व संकलन भएको थियो। संकलित राजस्व लक्ष्य 4 खर्ब 75 अर्ब 1 करोड 21 लाखको तुलनामा 1.43% बढी छ।
वैशाख 12 को विनाशकारी भूकम्पका कारण गत वर्षको लक्ष्यको 96% मात्रै राजस्व संकलन भएको थियो। कार्यालयका अनुसार यस अवधि गत आर्थिक वर्षको कुल विनियोजित बजेटको 71 र 47% अर्थात् 5 खर्ब 85 अर्ब 65 करोड रुपियाँ खर्च भएको छ। गत वर्ष 8 खर्ब 19 अर्ब 46 करोड 88 लाख 84 हजार खर्च गर्ने अनुमान गरेको थियो। चालु खर्च अन्तर्गत विभिन्न अनुदान परिचालन हुने भएकोले त्यसको सोझो असर देखिन्छ। कुल खर्च मध्ये चालु खर्च 3 खर्ब 66 अर्ब 49 करोड 68 लाख रुपियाँ भएको छ। चालु खर्च विनियोजित रकम 4 खर्ब 84 अर्ब 26 करोड 63 लाखको तुलनामा 75.66% हो भने कुल खर्च करिब 63% हो। चालु खर्च समग्रमा विगत वर्षको भन्दा कम देखिएको छ। पुँजीगत खर्चका लागि 2 खर्ब 8 अर्ब 87 करोड 72 लाख विनियोजन भएकोमा 1 खर्ब 17 अर्ब 59 करोड 71 लाख रुपियाँ खर्च भएको छ। पुँजीगत खर्च विनियोजित बजेटका आधारमा 56.3% हो भने खर्चका आधारमा 20% हो। विनियोजनका आधारमा यो रकम विगतको वर्षको भन्दा कम हो भने खर्चका आधारमा धेरै। विवरणका अनुसार यस अवधिमा वित्तीय व्यवस्थापनतर्फको खर्च उच्च अङ्कले बढेको छ। गत वर्ष 1 खर्ब 26 अर्ब 72 करोड 92 लाख विनियोजन भएकोमा 1 खर्ब 1 अर्ब 55 करोड 57 लाख रुपियाँ खर्च भएको छ।
तनहुँ जिल्लामा गत आर्थिक वर्षमा आएको विकास बजेट खर्च गर्न नसक्दा फ्रिज भएको छ। विकास निर्माणका ठेक्का व्यवस्थापनमा ढिलाइ हुँदा 37 करोड 15 लाख रुपैयाँ बजेट फ्रिज भएको हो।
आर्थिक वर्ष 72-73 को कुल बजेट 4 अर्ब 77 करोड 64 लाख 87 हजार रुपियाँ बजेट मध्ये 4 अर्ब 40 करोड 49 लाख 75 हजार रुपियाँ बजेट मात्र खर्च भएको छ। पुँजीगततर्फ 1 अरब 29 करोड 97 लाख बजेटमा 1 अरब 6 करोड 59 लाख 32 हजार खर्च भएको छ भने चालुतर्फ 3 अरब 47 करोड 68 लाख 84 हजार रुपियाँ बजेटमा 3 अरब 33 करोड 90 लाख 42 हजार खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय दमौली तनहुँले जनाएको छ।
चालुतर्फ 13 करोड 78 लाख 42 हजार खर्च हुन सकेन। पुँजीगततर्फ 23 करोड 36 लाख 70 हजार खर्च भएन र जम्मा 37 करोड 15 लाख 12 हजार खर्च हुन सकेन। अब चालुतर्फ 96.03% खर्च भयो, पुँजीगततर्फ 82.02% खर्च भयो।
विकास निर्माणका लागि ठेक्का व्यवस्थापनमा ढिलाइ, नाकाबन्दीका कारण निर्माण सामग्री ढुवानी नहुनु र सरकारी कार्यालयका रिक्त पद हुनाले सो रकम बजेट फ्रिज भएको कार्यालयले जनाएको छ। बढी बजेट फ्रिज हुने कार्यालयमा जिल्ला विकास समिति तनहुँ रहेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले दिएको तथ्याङ्क अनुसार पुँजीगततर्फ 30 करोड 70 लाख 71 हजार रुपियाँ बजेटमा जम्मा 20 करोड 16 लाख 26 हजार रुपियाँ बजेट मात्र खर्च भएको छ। यो तथ्याङ्कलाई हेर्दा जीविस तनहुँमा यस आर्थिक वर्षमा पुँजीगततर्फ 10 करोड 54 लाख 45 हजार रुपियाँ फ्रिज भएको जनाइएको छ।
दक्षिणी भोजपुरको सदरमुकामका रूपमा चिनिने घोडेटार बजारले विकासमा गति लिँदै गए पनि चहल पहलमा भने कमी हुँदै गएको छ। यस क्षेत्रको एक दर्जन बढी गाविसको मुख्य व्यापारिक केन्द्र समेत मानिने घोडेटार बजारमा व्यापारिक चहल पहल घट्न थालेपछि स्थानीय व्यापारी चिन्तित हुन थालेका छन्। एक रिपोर्ट।
विगतको तुलनामा बस्ती विस्तार तथा शहरीकरण बढ्दै गए पनि मानिसहरूको घोडेटार बजारमा आवजावत कमी हुँदै गएको छ। 2067 साल यता घोडेटार बजार धनकुटाको पाखरीबास, मुगा, सुनबालुवा, होमटाङ हुँदै सडक सञ्जालमा जोडिएपछि दक्षिणका सबैजसो गाविसमा क्रमशः सडक यातायातको पहुँच पुगेपछि यस्तो भएको हो। सडकले गर्दा दैनिक उपभोग्य सामानहरू यातायातका साधनहरूबाट घर बाहेक पर्ने ठाउँमै पुग्ने भएपछि घोडेटार बजारमा आवजावतमा कमी आई चहल पहल घटेको छ। ग्राहकलाई बजारमा पाइने सामान खरिद बिक्री गर्न घोडेटार बजार आउँदा लाग्ने समय र खर्च जोगिने भएपछि आवजावतमा गिरावट आएको हो।
अब जस्तै चाहिँ व्यापार भनेको अब क्यारे चाहिँ एउटा सडक विस्तारले गर्दाखेरि चाहिँ जुन घटिया छ खुद्रा व्यापारीको, अनि र चाहिँ क्यारे चाहिँ एउटा क्वान्टिटीमा होलसेल व्यापारीहरू भनेको क्यारे चाहिँ बढेको छ व्यापार भनौँ न। भनेपछि अब एक दुईवटा पसलेको चाहिँ बढिया छ, अरू सबैको व्यापार घटिया।
सडकको कारणले अहिले नयाँ सडक आएको कारणले ठाउँ ठाउँमा अब यस्तो पसलहरू खोलिए गाउँ गाउँमा चोक चोकमा। अब त्यही हुनाले अब यो घोडेटारमा अब कतिपय मान्छेहरू आउन पनि नसक्ने खालका हुन्छन्। त्यहीँबाट सेवा लिने भएको हुनाले, त्यही ठाउँहरूबाट सेवा लिने हुनाले अब पहिला जस्तो अब व्यापार छैन, धेरै खस्किएको छ।
पहिले व्यापारिक उद्देश्यले आउनेहरूले गर्दा होइचौने यस बजारमा अहिले आएर थोरै बाहेक बाँकी प्रशासनिक उद्देश्यका लागि मात्रै आउने गरेका छन्। यहाँ शनिबार लाग्ने साप्ताहिक हाट बजार समेत चहल पहल घटेको छ। सडकको पहुँच पुग्नु अघि ठुलो दुम्मा, सानो दुम्मा, त्यसैगरी बैकुण्ठे, बासीखोरा, माने भन्ज्याङ, बालुङखा, पाङ्गचा यो लगायत सुदूरपश्चिम दुमनामासम्मका स्थानीय सर्वसाधारण किनबेचका लागि यही आउने गरेकोले चहल पहल अत्याधिक हुने गर्दथ्यो। अहिले सबै गाविसका मुख्य केन्द्रमा बजार विस्तार भएर आवश्यक सामग्री नजिकै पाउन थालेको छ, जसले गर्दा सर्वसाधारणलाई लामो दूरीको जोखिम यात्रा मोलेर नुनदेखि सुनसम्मको लागि घोडेटार जानुपर्ने बाध्यता पनि टरेको छ।
इलाका नम्बर 11 13 तिरको मान्छेहरू बालाङ्खा थिमदिङखा होइन, इउँ वाचिङ उताका मान्छे चाहिँ यता सामान लिनु आउँथे। अहिले सडक विस्तार भयो, सडकको लागि अब त्यहाँ सडकमा गाडी ड्याङ्की ड्याङ अब होलसेलरदेखि एकैचोटि उनीहरूले सामान उनीहरूको ठाउँमा लान्छन् होइन। अनि अर्को कुरा मान्छेलाई अब दोकानहरू गर्नुपर्ने रहेछ, पसलहरू गर्नुपर्ने रहेछ अब भनेर एउटा चेतना पनि भयो होइन। सबै मान्छेले सानातिना सबैजनाले मान्छेले चाहिँ अब दोकान गर्नु थाले भनेपछि अब दोकान ठाउँदेखि नै लगेर एउटा मधेसदेखि नै एक्कासी होलसेलरदेखि नै लगेर उनीहरूले बेच्नु थाले। त्यसपछि यो बजारको लागि चाहिँ अब मान्छे आउने जाने अलिक घट्दै गयो।
यस भेगमा उत्पादन हुने अलैँची, अम्लिसो, चिराइतो, सुन्तला, त्यसैगरी मकै, अदुवा, बेसार लगायतका उत्पादित नगदी बाली, अन्न बाली, दलहन, तेलहन, मसलाको उत्पादन जिल्ला बाहिरका ठूला बजारमा निर्यात हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। भूकम्प पछिको पुनर्निर्माणमा आपसी सहयोग, सहकार्य र आलोपालोमा काम गर्ने व्यवस्था मिलाउन बस्ती टोल पुनर्निर्माण सामुदायिक समिति गठन गरिने भएको छ। पुनर्निर्माणमा स्थानीय समुदायको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सामुदायिक समिति सम्बन्धी निर्देशिका 2073 लाई अन्तिम रूप दिएको हो।
निर्देशिकामा भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणका लागि स्थानीय बासिन्दाले गाविस र नगरपालिकाका बस्ती तथा टोलमा आपसी सहयोग जुटाउन पुनर्निर्माण समिति गठन गर्न सक्ने व्यवस्था गरिएको छ। आफ्नो समुदायमा क्षतिग्रस्त भएका घरको पुनर्निर्माण आपसी सहयोग आदान प्रदान गर्ने गराउने, बस्ती तथा वडा स्तरमा रहेका पूर्वाधारको पुनर्निर्माण कार्यमा कार्यरत निकाय तथा सङ्घ संस्थालाई सहयोग र सहजीकरण गर्ने लगायत समितिको काम कर्तव्य र अधिकार छन्। समितिले बस्ती तथा वडा स्तरमा पुनर्निर्माण पुनर्स्थापनाका सम्बन्धमा परेका गुनासाका सम्बन्धमा पुनर्निर्माण समन्वय समितिलाई आवश्यक सल्लाह सुझाव दिनेछ। समितिले स्थानीय निकाय तथा अन्य सरोकारवाला निकायसँग समन्वय गरी समितिको संस्थागत विकास र क्षमता अभिवृद्धि, समुदाय स्तरको सामाजिक तथा आर्थिक समृद्धिसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्नेछ। त्यस्तै क्षतिग्रस्त निजी घरको पुनर्निर्माणमा गाविस सचिव, नगरपालिका कार्यकारी अधिकृत, प्राविधिक तथा सहजकर्तालाई आवश्यक सहयोग पुर्याउनेछन्। समुदाय टोल स्तरमा भूकम्प प्रभावित एवं अन्य गरिब तथा सीमान्तकृत व्यक्तिको जीविकोपार्जनका आधार विकास गर्न आवश्यक कार्यक्रमको पहिचान, विकास र कार्यान्वयनमा समितिले सहयोग गर्नेछ।
सडकको महत्व कति हुन्छ? सायद यही प्रश्नको मिठो जवाफ यतिखेर म्याग्दीका महिलाहरूले दिन सक्छन्। उनीहरूले आफ्नो शरीरमा सजाएको सुन बैंकमा धितो राखेर भए पनि सडक खन्ने खर्च जुटाएका छन्। एक रिपोर्ट।
म्याग्दी भकिमली पाँचकी मनकुमारी पुनले आफ्नो 6 तोला सुन सडक खन्ने रकम जुटाउन धितो राख्न उपभोक्ता समितिलाई दिइन्। राखु आमा समितिकी अध्यक्ष समेत रहेकी पुनसँगै भीमकुमारी घरती, शोभा रोका, लीला पुन, हरिमाया आले लगायत 13 जना महिलाले घरमा रहेको सुनलाई सदरमुकाम बेनी स्थित गरिमा विकास बैंकमा धितो राखेर सडक विस्तारमा सघाएका छन्। गाविसमा सडक पुगेको लामो समय बितिसक्दा पनि गाउँसम्म सडक विस्तारमा जिल्लाका जनप्रतिनिधि र जीविसले कुनै सहयोग नगरेपछि बाध्य भएर चन्दा सङ्कलन र सुन धितो राखेर समेत गाउँसम्म सडक विस्तार गरिएको भकिमले राखु नयाँपुल सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष किरण सिंह पुनले बताउनुभयो।
सरकारी निकायबाट पनि हामीलाई अहिलेसम्म धेरै छुटेको छैन। 2 साल भयो। गाविसमा आउने रकम, सांसद विकास कोषको रकमबाट पनि 2-4 लाखले हुनेवाला यहाँ केही पनि देखिएन। जनश्रमदान हामीले वार्ड वार्डबाट चाहिँ सबै चाहिँ अरू वार्डबाट पनि उठाउन सकिन्छ भन्ने हिसाबले पनि गरिरहेका छौँ र उठाउन चाहिँ अलिक गाह्रो भयो।
गाउँमा सडक नपुगेपछि शरीरमा गलामा सुन लगाउनुको औचित्य हुँदैन भन्दै स्थानीय महिलाले सुन धितो राखेपछि सडकले गति लिएको थियो। सडक पुगेपछि गाउँमै फलेको सुनलाई बजारमा लैजाने भन्दै महिलाले आर्थिक सङ्कलनको अभियान समेत सुरु गरेका थिए। वार्षिक करिब 25 लाखसम्मको सुन्तला निर्यात हुने राखुमा सडकको अभावले ढुवानीमा निकै समस्या भइरहेको थियो। आर्थिक अभावले सडक निर्माण कार्य अवरुद्ध भएपछि गाउँका अगुवा महिलाले आफ्नो शरीर र घरमा रहेको सुनलाई सडक उपभोक्ता समितिलाई जिम्मा लगाएपछि सडक विस्तारमा सहज भएको गाविस सचिव शिव शर्माले बताउनुभयो।
सरकारी निकायबाट जम्मा 5 लाख 6 लाख रुपियाँ मात्रै चाहिँ प्राप्त गर्दाखेरि समुदायले यत्रो काम गरेको छ र यो प्रशंसनीय छ र समुदाय निकै जागरुक भयो भने अब अधिकांश महिलाहरूले त आफूले लागेको गहना पनि बैङ्कमा धितो राखेर डोजर चाहिँ नरोकिकन सुचारू गर्नलाई पैसा परिचालन गर्नुभएको छ।
सडक निर्माणका लागि गाविसले 5 लाख रुपियाँ दिएको छ। त्यसबाहेक सरकारी निकायबाट कुनै पनि आर्थिक सहयोग भएको छैन। गाउँकै जयन्ती मावि हुँदै विस्तार गरिएको सडकका लागि महिलाले करिब 12 लाख बराबरको सुन जुटाएका थिए। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
साउन पहिलो सातासम्ममा मोरङमा 50% मात्र धान रोपाई भएको छ। सधैँजसो ढिलो पानी पर्ने गरेकाले रोपाई पनि ढिलो गर्ने मोरङको दक्षिणी क्षेत्रका कृषकहरूले बिउ समेत छरेका छैनन्।
मोरङको उत्तरी क्षेत्रमा करिब 85% रोपाइँ भइसकेको र दक्षिणी क्षेत्रमा करिब 25% रोपाइँ भएको जिल्ला कृषि विकास कार्यालय विराटनगरले जनाएको छ। दक्षिणी क्षेत्रमा कम पानी परेको र सुनसरी मोरङ सिंचाईको नहरबाट ढिलो मात्रै पानी पाइने भएकाले भाद्र महिनाको पहिलो सातासम्म रोपाइँ गर्ने गरिएको जिल्ला कृषि विकास कार्यालय मोरङका प्रमुख राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो।
साउनको मध्यतिर आएर रोपाइँ हुने एरियाहरू हो यो। यो सुनसरी मोरङको पुछारतिरको भाग पर्छ। उत्तरतिर हेडतिर मिडिल पार्टमा पानीहरू त्यता रोपाइँ सिद्धिएपछि बल्ल यता पानी आइपुग्ने हो। त्यो हिसाबले पनि मान्छेहरूको जस्तो बैजनाथपुर लखन्तरी हिजो हामी गएका थियौँ, त्यो एरियामा पानी पनि छ तर अब रोपाइँ गर्नलाई बिउ छैन क्या तयार। 10-15 दिन पछाडिको टाइमलाई उनीहरूले क्यालकुलेट गरेर सधैँ भए जसरी उनीहरूले बिउ राख्यो, बिउ तयार नभएकोले पनि कतिको रोपाइँ भएको छैन होइन, कति चाहिँ हिलाउने पानी नभएर पनि छैन दक्षिणपट्टि।
मोरङमा समयमा वर्षा भएकाले यस वर्ष धान खेती करिब 7,000 हेक्टर बढेर 85,000 हेक्टर पुग्ने अनुमान गरिएको छ। गत वर्ष मोरङमा 78,000 हेक्टरमा धान रोपाइँ गरिएकोमा 3,12,000 मेट्रिक टन धान उत्पादन भएको थियो।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 1.25 अर्ब भन्दा बढीको सेयर कारोबार भएको छ। आइतबार नेप्से परिसूचक पनि 27.59 अङ्कले बढेर 1745.74 अङ्कमा कारोबार भएको छ।
पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 1.25 अर्ब भन्दा बढीको कारोबार भएको छ। आइतबार नेप्से परिसूचक पनि 27.59 अङ्कले बढेर 1745.74 अङ्कमा कारोबार भएको छ। कारोबारको समय अवधि बढेको दिन 136वटा कम्पनीको 22,69,495 किता सेयर 7,081 पटक खरिद बिक्री हुँदा कुल 1,35,98,35,819 रुपियाँको कारोबार भएको हो। आइतबार धेरै कारोबार गर्ने कम्पनीको अग्रस्थानमा जलविद्युत लगानी तथा विकास कम्पनी रहेको छ, जसको झण्डै 2.75 करोड रुपियाँको कारोबार भएको छ। फर्स्ट माइक्रो फाइनेन्सको 6 करोड 11 लाख रुपियाँको सेयर कारोबार हुँदा नेपाल बैंक र इन्भेस्टमेन्ट बैंकको 5.25 करोडको कारोबार भएको छ। त्यस्तै एनबी बैंकको झण्डै 5 करोड सेयर कारोबार हुँदा सनराइज बैंकको 4.5 करोड माथिको कारोबार भएको छ भने सिटिजन बैंक, मेगा बैंक, कृषि विकास बैंक लगायतको 13 करोड 80 लाख माथिको कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिको केही पक्ष अनुत्पादक र कार्यान्वयनमा जटिल रहेको बैंकर्स एसोसिएसनको जिकिर, कार्यान्वयन पक्षलाई सहज गर्न माग। विद्युत महसुल निर्धारण आयोगले श्रावण 1 गतेदेखि लागू हुने वृद्धि गरेको विद्युत महसुलको उद्योग वाणिज्य महासंघको विरोध, उद्योग व्यवसाय मारमा पर्ने गुनासो। आर्थिक वर्ष सकिँदा लक्ष्यभन्दा करिब 6 अर्ब बढी राजस्व संकलन, नाकाबन्दी हटेपछि राजस्वमा सुधार आएको भनाई। स्थानीय विकास निर्माणमा म्याग्दीमा महिलाको सक्रियता र सहभागिता बढ्दो, शरीरमा लगाएको सुन धितो राखेर सडक निर्माण। र आइतबार नेप्से परिसूचक 27.59 अङ्कले बढेर 1745.74 अङ्कमा 1.25 अर्ब भन्दा बढीको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।